ए गर्यो कि गरेन?
अब एउटा किस गर्न धरी डराउँछ।
ल म गरेन त नि। ल तिमी, ल तिम्रो पालि ल।
अलि राम्रोसँग गर न।
आमै हो ल
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss episode 18 को पनि पार्ट 2। आज चाहिँ हाम्रो फाइनल्ली झ्याप्ले, त्यो सोझो झ्याप्ले र खुसी, यानि कि त्यो बाङ्गी खुसी बेबी जुन चाहिँ आजकल सुध्रिसके, पहिला चाहिँ खुसी मात्रै थिए, आजकल चाहिँ बिस्तारै बिस्तारै खुसी बेबी हुँदै गएकी छे। सो उनीहरू दुईजनाको चाहिँ डेट हुन गइरहेको छ। डेट भन्नाले अब 24 घन्टाको लागि एउटा रुममा बन्द भएर बस्दैछन्। अब के कसो गर्छन्, कस्तो कस्तो रोमान्टिक कुरा गर्छन्, के के गर्छन् भन्ने कुरा त मलाई पनि थाहा छैन, हेरेपछि थाहा हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, खुसी बेबी I, राम्रो राम्रो पिङ्क कलरको वान पिस, वाउ झ्याप्ले लुकिङ ह्यान्डसम।
अब तिमी र म अब 24 घन्टा तिमी र म बास।
अँ
आज चाहिँ नपिट है मलाई।
होइन, पहिला जस्तो त्यस्तै सिचुएसन थियो, मलाई थाहा
त आज चाहिँ नपिट मलाई,
म सबैको पिटाइ खाएर म
थिएन नि त। म त
बिचरा बिचरा छिर्ने बित्तिकै भनिरहेको छ आज चाहिँ नपिटाइ।
पातलो
जतिखेर पनि पिट्ने बानी थियो नि त यसको, सुध्रेकी छे।
भइसकेको, पातलो मान्छे। अब म धेरै पिटाइ सहनु सक्दिनँ।
अब मैले माया गरेर मोटाइदिन्छु नि त तिमीलाई।
त्योभन्दा ठिक हुन्छ होला होइन, धेरै पिटा चाहिँ खानु चाहिँ सक्दिनँ म। अब मेरो माया लाग्दैन, यस्तो पातलो छ, सबजना मन्दिर घन्टी जस्तो आउने बजाउने जाने।
त्यही भनेको बिचरा झ्याप्लेलाई जसले नै कुट्ने, ल्याक्सीले नै
लाग्छ,
बस नि त बस, हेर्नु
कुटेकी छे।
बस मैले तिमीलाई दिन्छु। पातलो हौ, तिमी सक्छौ?
ए बस ल। हजुर कहाँ सक्छु म? हल्का नजिक आउँ कि क्या हो?
अँ, नजिक आऊ,
नजिक आउँ। एउटा कुरा सोधौँ तिमीलाई,
सोध न।
फेरि नरिसाउने, फेरि हात पनि नहाल्ने।
सोध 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 न सोध।
तिम्रो त फेरि मुखभन्दा छिटो हात चल्छ, डर
हाल्दैन हौ।
लास्ट गुड,
लागिसक्यो मलाई। अस्ति प्रदीपले त मलाई तिमी केटा भन्दा थियो त, साँच्ची हो?
होइन, केटी हो कि म केटा जस्तै देखिन्छु?
केटी नि हो? त्यसले भने कि 9 लाख अपरेसन गरेको थियो अरे।
त्यही भनेको,
तिमीलाई पनि त केटी जस्तो हुन्थ्यो नि, तिमीलाई पनि त प्रदीपले अब केटी भनिरहेको थियो नि त, तिमी चाहिँ केटा हो केटी हो फेरि।
त्यही त नि।
म अफकोर्स केटा हो नि म। त्यसले हामीलाई भार्नुलाई गराइरहेछ कि, हामी सरले अब तिनजना सँगसँगै राखिदिनु भयो होइन, त्यसले त माइन्ड गेम पो खेलाइरहेछ नि।
अँ, मैले त झन् तिम्रो लागि सुट लगाएर आएको थिएँ नि त त्यो दिन, देख्दैन
ए त्यो दिन, ए त्यो कोठा सुरा मेरो लागि लाग्यो।
अन्त?
ए ए राम्रो देखेको थियो, तर कन्फ्युज भएको थियो म एकछिन केटा हो कि केटी भनेर।
कस्तो
अनि तिमीले त मलाई त केटा भनेर भनेको थियौ नि त।
त्यसले 9 लाखको अपरेसन गरेछ भनेको थियो तिमीले, त्यसले पनि अपरेसन गरायो भने मलाई फेरि
तिम्रो ब्यागमा नि त पैसा थियो नि, तिमी अपरेसन गर्न निस्किन लाग्यो भनेको थियौ त। अनि
त्यो पैसा कि अपरेसन गर्नु लागेको हुन्छ नि।
जस लास्ट डेटमा चाहिँ झ्याप्लेको गोजीमा टन्नै पैसा देखिसकेपछि प्रदीपसँग लभ परिरहेको थियो यो खुसीको त्यतिखेर, त्यही पनि प्रदीपलाई छोडेर झ्याप्लेलाई अँगालो मारेर सुतिरहेको थिएँ।
मलाई खै त्यही भनिरहेको थियो नि त। अनि
तिमीलाई एउटा कुरा थाहा छ, त्यो प्रदीपलाई त केटी देख्नै हुँदैन, त्यो दुई खुट्टामा उभिए केटी देख्नै हुँदैन, चाहे ठुलो होस् सानो होस् बच्चा बुच्ची होस् सेकेन्ड ह्यान्ड होस्, उसले जस्तोलाई पनि ताकिदिन्छ।
भन न,
त्यो त लास्ट खेलाडी हो नि खप्पिस।
तिमी त त्यस्तो छैनौ नि फेरि। आइया, त्यस्तो हुन नि भएन फेरि।
म त त्यस्तो छैन। एकजना भए पुग्छ, एकजना होस् जीवनभरि साथ दिने होस्, त्यही भन्न चाहन्छु म।
त्यति भए पुग्छ हो, सोझो छ नि त हाम्रो झ्याप्ले त।
मैले त्यो साथ दिन सक्छौ त अनि तिमीले?
म सक्छु म। तिमी हात थामी हेर न, हात नछोड्ने कसम म खान्छु नि त।
तिमीलाई म राम्रो लाग्छ कि नै त? अनि तिमीलाई म राम्रो लाग्छ कि नै त?
तिमी तिमी राम्री छौ।
मनबाट।
अँ मनबाट त झन् राम्री छौ। छोरी मान्छे भनेको लक्ष्मी हो, थाहा छ? अनि छोरी मान्छेले अब घरको काम गरेपछि होइन, अब लाइक अब ठुलोदेखि सब सानो राम्रो हुन्छ क्या त्यो। कोही केटीहरू थाहा छ त्यो अब एक्लो छोरीहरू धेरै माया तिमीले काम गर्छौ नि त होइन, त्यही तिमी छैनौ त्यस्तो भएन कि अरू एक्लो छोरीहरू चाहिँ मायाले पुलपुलेको, एउटा खाएको थाल पनि नउठाउने त्यस्तो हुन्छ।
म पनि एक्लै छोरी हो।
तिमी त अब घरको यो घाँसदेखि लिएर सब भाँडा सारा किचनदेखि लिएर सब सफा गरिदिने, राम्रो लाग्यो मलाई।
रोसिका हो क्या हो
मलाई त तिमी त पहिला त
होइन, केटी मान्छे भएपछि त अब घरको कामहरू त
मलाई त सुरुमा तिमी ग्याङस्टर जस्तो लाग्थ्यो यार, सबलाई हान्ने पिट्ने, ओहो घन्टी जस्तो बजाइदिने।
ग्याङ्स्टर? त्यही त हो भनेको।
होइन कि म मेरो कारणले
कराते खेल्ने केटीलाई सुत्ता कुट्दिरह भने कति बलियो सला।
म लड्दैन के, जहिले पनि उनीहरूले स्टार्ट गर्छ अनि मैले इन्डिङ गरिदिन्छु।
अँ तिमी चाहिँ इन्डिङ चाहिँ गर्छौ।
त्यही इन्डिङ गरिदिन्छु मैले।
ठिक ठिक।
तर म सुरुमा भाड्न जाँदैन कि। अस्ति पनि जोयालाई मैले हात उठाउँछु भनेर उठाएको नि होइन, जोयाले हो सुरुमा मलाई आएर कपाल समातेको, त्यो देखिरहेछ।
अब ब्याड इन्डिङ भइरहेको छ तिम्रो सब, अब योपालि चाहिँ गुड इन्डिङ बनाऊ अब होइन।
त्यसपछि त हानिदिएर
अब तिमीसँग गुड इन्डिङ गराउँछु नि त म।
अनि तिम्रो फ्यामिलीमा सुनाउ न के कस्तो छ?
मेरो फ्यामिलीमा म, दाइ, भाउजू, मम्मी, बुवा अनि मेरो बिरालो कुकुर।
कुकुर बिरालो पाले।
अनि तिमीहरूमा को को हुनुहुन्छ नि?
म चाहिँ मेरो मम्मी बाबा हो, अनि म हो, दाइ भाउजू चाहिँ बाहिर पढ्छु हुनुहुन्छ।
ए ए अनि तिमी चाहिँ बाहिर नजाने है?
ओके,
बाहिर जाने भनेर सोच राखेको थिएँ, अहिले चाहिँ नजाने, अलि पछि नै जाने।
रिजेक्ट भयो होला पक्कै पनि भिजा।
अब दुईजना अब बिहे गरेर जानुपर्छ।
बाहिर जाने भनेर सोचेको केटी अचानक बाहिर किन जाँदिन त? भिजा रिजेक्ट भयो भन न प्यारी, हामी बुझिहाल्छौँ नि, जसको पनि हुन्छ, कुन ठुलो कुराहरू रिजेक्ट हुनु, अर्कोमा ट्राई गर्ने नि, अर्को देशमा।
त्यही त, तिमी के गर्दैछौ अहिले स्ट्रगल?
म स्ट्रगल त म अब के भन्नु, अब म स्टुडेन्ट पनि हो, म अनि पार्ट टाइम जब पनि गर्छु मेरो आफ्नै बिजनेसमा। म र मेरो मिजु खतरा हामी लागि परिरहेको छौँ, तर खासै भने जस्तो चाहिँ भएको छैन।
लुगाको बिजनेस
जे होस् हामी मिहिनेत गर्ने चाहिँ छोडेको छैन।
तिम्रो हाइट र मेरो हाइट हेर न मिल्छ कि नै?
मिलिहाल्छ नि, झ्याप्ले त अग्लै छ नि।
हो, मेरो हाइट ठुलो छ नि तिम्रो भन्दा।
तिमी कति हो?
म 5.89 होला, 89।
हामी ठ्याक्क मिल्छ र त जोडी।
ओहो
त्यस्तो नगर है, त्यहाँ बाहिर सरले हेर्नुहुन्छ नि।
मस्किहाल्यो फेरि
किन लजाएको हो र तिमी? यति साह्रो पनि नलजाउ न।
झ्याप्ले, फेरि केटीभन्दा धेरै लजाउँछ।
के गरेको र मैले?
जहाँ यहाँ हात समाउँदा हेर्नु न त्यो लजाएको, हात समातेर उभिँदा लजाइरह हौ।
किन लजाएको हो र तिमी? यति साह्रो पनि नलजाउ न। के गरेको र मैले? यस्तो त गरेको नि, यसरी अँगालो मारेको
हेर त, होइन होइन, मेरो खुट्टा काम छ यता, खुट्टा काम छ, त्यस्तो नगरौँ, त्यस्तो डेन्जरस काम नगरौँ, झट्का लाग्छ मलाई।
भर्जिन हो नि त बिचरा हाम्रो झ्याप्ले।
खुट्टा काम छ अहिले।
तिमीलाई कस्तो लाग्यो मलाई यो ड्रेसमा? राम्रो लाग्यो?
तिमी चुवाक देखेछौ
सेक्सी पिङ्क कलरको क्युट ड्रेस वाला देखाएको छ।
तिमीलाई त छोटो ड्रेस मन पर्दैन नि त, त्यही
तर तिमीले लागेको चाहिँ मन पऱ्यो, के भयो आँखा राम्रै छौ। बस्नु बस्नु, तिमी कहाँ बस्ने, यता बस्ने कि यता बस्ने
तिम्रो कहाँ बस्ने?
हो र?
ओ my God,
अहिले हुँदैन त्यो त, बिहे गरेपछि मात्रै हुनुपर्छ त्यस्तो त।
कहाँ बस्नु नि, अब बिहा गर्नुपर्छ।
अँ बिहे गर्नुपर्छ। यहाँ यत्रो कुर्सी राखेको छ त, कुर्सीमा बस न, यहाँ दुईवटा कुर्सी छ, यहाँ बस, त्यहाँ खाट छ त्यहाँ बस, यहीँ बस्नु पनि।
तिमी त लास्ट सोझो रहेछौ यार। बस नि त। अँ
भास त्यसरी नहेर म ढल्छु अहिले, म यस्तो हुन्छ।
के साह्रो हो सोझो तिमी त।
ल कस्तो सोच अब म हो, ल म कस्तो हुनु
यति मलाई त यति सोझो मन पर्दैन केटा मान्छे
भर्जिन पो हो त हाम्रो
पऱ्यो,
हल्का हल्का हुन पर्छ।
झ्यापले।
म कसलाई पिट्नु पऱ्यो भन त, कसलाई लुट्नु पऱ्यो भन त?
अनि तिमी केटा मान्छे अब कहाँ बस्दा नि सोझो के गर्नु हुँदैन, बिहा गरेपछि बस्ने अरे।
त्यस्तो होइन, अँ मलाई फटाउनु पऱ्यो, कसलाई पिट्नु पऱ्यो, कसलाई लुट्नु पऱ्यो भन न।
पिट्न होइन यहाँ चुप्पा गरेर देखाऊ
होइन मलाई त लात लाग्छ, उठ गर्ने हो तिमी गर ल,
गरे गरे हो त्यो त झ्याप्ले।
तिमी गर नि ल, ल गर त ल।
तिमी गर न ल।
ए
के गरे थियो
त्यो चुप्पा गरे हो कि त्यो लङ डिस्टेन्स चुप्पा भन्छ कि यसलाई, आफ्नो भएपछि मात्रै
लजाएको हेर्नु न, त्यो लजाएको चुप्पा नि गरेन हो बिचराले, आवाज मात्रै निकाले हेर्नु त।
भनेपछि तिमी ल गर त ल।
ल कहाँ गरेन, परैबाट मात्रै गरे हो उसले बिचरा। भर्जिन पो हो त बिचरा, कहाँ टच गर्छ त्यसरी जसलाई पाए त्यसलाई।
के गरे थियो
त्यो चुप्पा गरे हो कि त्यो लङ डिस्टेन्स चुप्पा भन्छ कि यसलाई, आफ्नो भएपछि मात्रै।
लङ डिस्टेन्स चुप्पा।
भनेपछि तिमी लङ डिस्टेन्स अरूले
वा वा वा
होइन होइन, आफ्नै आफ्नै भएपछि मात्रै त्यो जुठा हाल्ने हो कि।
गर्ला अनि तिमी हेरे हेरे बस। अनि म तिम्रो आफ्नो भएन र,
हो आफ्नो त आफ्नै हो ल।
अङ्कल मारे
आफ्नो बनाऊ न त मलाई।
भयो भइसक्यो त, मैले हक गरिसकेँ त ल।
जब एउटा किस खाना नि डराउँछौ तिमी, मलाई त यस्तो सोझो मन पर्दैन नि फेरि।
अँ हो कसलाई पिट्नु भन न त, म कसलाई लुटौँ?
भर्जिनको रोमान्स यस्तै हुन्छ क्या।
पिट्ने होइन कि पिट्ने होइन लुट्ने हो।
अनि
तिमी हेर्दै चोर जस्तो देखियो भन्दैमा पिट्ने लुट्ने कुरा गर्ने हो र?
ए म चोर जस्तो, अब म चोर भयो तिमीलाई, हुनु त हो, तिमीले मन चोर्या त हो नि होइन?
मेरो मन चोरिसक्यौ त।
ल
अनि जब एउटा किस दियो भन्दा डराउने, ल त्यो हेर त
दियो फाइनली
भयो भयो। अब यहाँ अहिले रोशन सर बेहोस हुन्छ अहिले, यस्तो नगर मलाई छोडिदियो।
फाइनली। रोशन सर बिहोस हुन्छ अरे,
म हेर न ढोकाबाट भाग्नु लागिसक्यो, तिमी त्यहाँ बस भने के गरेर म फुस्केर भाग्दिनँ यहाँबाट,
रोशन सर बिहोस हुन्छ अब भने।
के साह्रो डराएको हो तिमी?
म यहाँ बस्नु पऱ्यो ल। हो बस बस।
लास्ट सोझो यार यो
तिमीलाई म त मम्मी बिना एकछिन पनि बस्न सक्दिनँ, तिमी झन् यत्रो होइन सानोदेखि त्यस्तो।
होइन होइन, मम्मी हुनुहुन्छ मेरो।
अँ
यस्तो भएको हो, अब सानैबाट चाहिँ, अब सानोमा अब मलाई छोड्यो भनेर भन्छन् कि मान्छेहरूले, अनि मलाई थाहा पनि थिएन कि, अनि मलाई थाहा पनि थिएन किनकि त्यो त धेरै सानोमा हो नि त, अब
अँ तिमी 6 महिना थियौ अरे
5-6 महिना थिएन।
है?
अनि त्यसपछि अनि मलाई चाहिँ मेरो मम्मीले चाहिँ पाएर अब मलाई छोडेर जानुभएको थियो क्या।
छोडेर गएको अरे।
अब भन्न अप्ठ्यारो लाग्छ कि जे भए पनि, अब उहाँ पनि अब जे कुरा भए पनि अब एउटा मलाई जन्माएको हो, अब उहाँले पनि हेऱ्यो भने नराम्रो हुन्छ नि त, त्यही भएर मैले उहाँलाई पनि केही नराम्रो भन्न सक्दैन।
अस्ति पनि भनेको थिएँ, मम्मी हो नि त।
म मान्छेमाथि कहिले पनि अब नराम्रो भन्न सक्दैन कि कसैलाई नि। अब मलाई गऱ्यो भन्दैमा अब मैले कसरी भन्ने, अब म पनि उही जस्तो हुन भएन नि त। अनि अनि त्यही हो। अनि मलाई थाहा पनि थिएन, अनि स्कुल पढ्दासम्म थाहा थिएन मलाई। अनि जब मेरो स्कुल सकिन लाग्यो अनि त्यस्तै भयो। अनि सोसाइटीहरूको काम त के हो, त्यही अब कुरा काट्ने हो।
कुरा काट्ने त हो नि।
अनि मलाई भन्न लाए यताउति भनेर। अनि उता केही थाहा थिएन कि त्यस्तै अब दुई तिनवटा घरकै साइडमा रहेछ कि फेरि घर पनि।
अँ
अब म कहिले पनि अब नबोल्ने उनीहरूसँग, अनि घरबाट पनि बोल्न दिन्थेन, मलाई लाग्थ्यो झगडा भयो भनेर पहिलेबाट। मलाई थाहा थिएन कि उहाँ मेरो मम्मी हो भनेर। अनि त्यसपछि अनि उहाँले पनि कहिले नि बोलाउन आउनु भएन त्यसरी, अनि कहिले पनि छोरी भन्नु भएन। अनि त्यही हो, भन्दैन है, सरी, म भन्दैन, मलाई अप्ठ्यारो
फेरि रुन मन लाग्छ नि त
मैले
लाग्छ।
हो, नभन नभन।
इमोसनल भयो है तिमी,
अब हरेक एपिसोडमा के रुनु होइन, 3टा एपिसोड भइसक्यो यो लगातार रोकी, फेरि आज नै रोयो भने त नाटकै हो, नौटङ्की नै हो जस्तो लाग्छ। त्यही भएर हरेक एपिसोडमा नि रुनुहुन्न है खुसी। अब रुँदै नहिँड्न, घरि मान्छे कुट्दै हिँड्छ, घरि रुँदै हिँड्छ, के के गर्छ गर्छ हौ यसले त।
सरी। जे होस्, तर हामीले एकअर्काको कुरा बुझ्नु ठिक हो नि होइन?
सुस्त सुस्तको कुरा गरौँला अब पछि फ्यामिलीको बारेमा ल।
मेरो पनि बाबाले छोडेर जानुभएको।
हो।
अँ, तर मेरो बाबा चाहिँ फर्किनु भएको 5 वर्षपछि।
तर मलाई मेरो अहिलेको मम्मीले चाहिँ मलाई एकदम धेरै माया गर्नुहुन्छ, एकदम भन्दा एकदम। अब उहाँको लागि नै केही गर्छु भनेर सोचेको छु पछि गएर।
जसले जे दियो त्यसलाई त्यही दिने हो कि, मायाको बदलामा माया नै पाउँछ होइन?
म फेरि यस्तो छु कि अब कसैले मलाई हर्ट गर्यो भन्दैमा, कसैले मलाई एकदम नराम्रो गर्यो भन्दैमा पनि होइन, मसँग राम्रोसँग बोल्न आयो भने होइन म बोल्छु के, म बोल्छु। हरेक मान्छेको एउटा मोनिटर हुन्छ कि अब सिकाउने होइन, हरेक एउटा पार्टहरू अब हुनुपर्छ होइन।
ओके।
मेरो लाइफमा त्यो छैन कि, सानैबाट अब म एक्लो अब त्यस्तो टाइपको, अनि सानैबाट अब दुःखबाट गुज्रेको होइन, अब रोएर नै अब कति अब हेर न फ्यामिलीको कुरा गर्ने बित्तिकै निस्किन्छ क्या मेरो आँखाबाट आँसु नै निस्किन्छ।
अँ
मलाई फेरि आफ्नो इमोसनल देखाउन मन पनि लाग्दैन, सक्दैन पनि के, किनकि म अब पहिल्यैबाट त्यसरी गुज्रेर आएको छु नि त। त्यही भएर मलाई देखाउन पनि मन लाग्दैन कि, किनकि मान्छेहरूले होइन अगाडि मात्र हल्का इमोसनल भयो भने सिम्पथी दिन्छन्, पछि गएर त्यो कुरामा उ त्यो लिएर आउँछन् के, जज गर्छन् क्या मान्छेहरूले। त्यही कुरा पछि गएर त्यही कुरा अब उनीहरूलाई त्यही कुरा ल्याएर पोइन्ट ल्याएर उनीहरूलाई कसरी नराम्रो बनाऊँ भनेर भन्छ क्या।
अँ
त्यही भएर मलाई चाहिँ मेरो नराम्रो कुराहरू त्यो पहिलाको पास्टहरू मलाई निकाल्न नि मन लाग्दैन। अब
ठिक छ त। अब तिम्रो लागि बडीगार्ड म छु होइन, तिम्रो नराम्रो भन्नुभन्दा अगाडि मलाई नराम्रो भन्नुपर्छ। अब तिम्रो लागि म
बडीगार्ड रे फेरि यति कमजोर लेग पिस बडीगार्ड के गर्नु अनि? हावा ठुलो लाग्यो भने आफै उडाएर लाने बडीगार्ड। अलिक ज्यान स्यान बनाउनु पऱ्यो नि टन्न घिउ भात खाएर।
उभिदिन्छु।
अहिलेको जेनेरेसनमा त्यही त हो नि, अब केटाकेटीहरू रिलेसनमा बस्छन्, अब छोडिदिन्छन्, पछि गएर के के हुन्छ। अब मलाई फेरि त्यस्तो चाहिएको होइन कि, म पनि मेच्योर छु, म मनबाट म कुन ठाउँमा कसरी बोल्ने भनेर त्यो ठाउँमा मेच्योर छु कि म पनि।
अँ, तिमी मेच्योर छौ यार।
अब मेच्योरिटी छ भन्दैमा अब देखाउँदै हिँड्नु भएन नि त। अब म बच्चा जस्तो पनि छु, चञ्चले पनि छु नि त। अब
ठिक छ, टाइम चेन्ज हुन्छ। कति बज्यो?
सबैजना
5 बज्यो। ओके, भात पनि आइसकेको छ।
केटी मान्छेहरूलाई धेरै माया भयो भने पुग्दैन भन्यो नि त तिमीले। सबैजना केटी मान्छे एउटै हुँदैन के, किन भन न, त्यो ठाउँमा त तिम्रो मम्मी पनि त केटी हो नि त, तिम्रो मम्मी जानु भएन नि त।
हो हो। अँ, मेरो मम्मी जानु भएन हो, मलाई त्यस्तै चाहिएको हो कि, मेरो मम्मी जस्तै।
पैसा भनेको आउने जाने भइरहेको छ क्या, एउटा पैसाको लागि छोड्ने होइन कि, पछि गएर दुइटै मिलेर कमाउन पनि सकिन्छ नि त पैसा त।
हो
अब तिमीलाई त्यस्तो पर्यो भन्दैमा अब सबैजना पर्ने भनेको भएन।
हो, त्यही सबै एउटै हुँदैन सबै केटा।
सुस्त सुस्त स्ट्रगल गर्न
हो,
म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि होइन, सब केटाहरू चाहिँ बोका चाहिँ हुँदैनन् होइन, कुनै कुनै मोसो सोझो पनि हुन्छन्।
मिल्छ। होइन, मैले सबैलाई एउटा मैले कसैलाई पनि हेर, मैले होइन, यदि मैले तिमी मसँग आज एक दिन डेट बस्यो नि त, अब डेट बस्ने नै हो, फर्मेट बस्ने हो, 5जनासँग बस्ने हो।
अँ
मान्छेहरूले के भन्छ भने अब डेटमा गएर जोसँग नि डेट गयो भन्छ क्या, किनकि बिहा गर्ने हो नि त हामीले
त्यही भनेको त बस्नै पर्छ के,
अँ,
भनेको, मनबाट
सोको रुल हो नि त।
यो त हामीले बुझ्ने हो नि एकअर्कालाई।
चुज गर्ने हो नि त।
अँ हो
अनि चुज गर्नलाई बिहा गर्नलाई एकजनासँग बसेर आज म तिमीसँग ल तिमीसँग मात्र बस्छु, अब म अरूसँग बस्दैन भनेर भन्न मिलेन नि त। के त पछि गएर तिमी मेरो मुख अगाडि मात्र राम्रो भएर पछि गएर पास्टमा
हो
फ्युचरमा पास्टको कुरा
अँ
त्यही त, सबैलाई बुझ्न पाइन्छ।
छोड्छु, अब फ्युचरमा गएर तिमी
त्यो नबुझ्नेले भनेको हो, टेन्सन लिनु पर्दैन, बुझ्नेले केही भनेको छैनन्। सोको बारेमा नबुझ्नेले त्यो टिकटकतिर फेसबुकतिर क्लिप मात्रै हेर्नेले जोसँग नि ठिक्क भने हुन् क्या, नत्र अब यो सोमा गइसकेपछि त सोले जे जे भन्यो, जो जोसँग डेट राख्यो त्योसँग त बस्नै पर्छ नि। अनि होइन बुझ्दैनन् नि कोही कोहीले, त्यो टिकटकको क्लिप मात्रै हेर्नेले बुझ्दैनन् नि त नि। अनि तिनीहरूको कुरा सुनेर हर्ट हुने स्याड हुने कामै छैन नि।
त्यस्तो भयो भने तिमीले खाउ न खाना, म भन्छु।
तिम्रो गफ सुन्नु मन लाग्यो, खाना सेलाउँछु न एकछिन। तिमी भेज हो? भेज?
होइन नि, म ग्रेभी खान्छु।
ए ग्रेभी मात्रै, मासु छैन, मासु नखाने?
मलाई म्यानेजमेन्ट टिम यो थाहा के मैले मासु खान्न भनेर।
ए त्यही भएर ग्रेभी मात्रै हाल्न लाउँदै रहेछ।
अहिले यहाँ तिमीले बनाउँछौ अरे होइन, मलाई पनि तिमीले बनाएको खानु मन लाग्यो, कस्तो हुन्छ भनेर।
एक दिन बनाएर खिलाउँछु नि त तिमीलाई।
हस्, मलाई यहाँबाट निक्लेपछि खुवाउ न त।
मैले के भन्न लागेको थिएँ, अब फ्युचरमा गएर अब उनीहरूसँग जिन्दगी बिताउने हो नि त।
खाम।
खाऊ न।
हस्।
अब फ्युचरमा गएर जिन्दगी बिताउनलाई त अब जे गरे पनि अब राम्रोसँग हेर्न पर्छ कि पार्टनरहरू सबैसँग डेट गरेर सबैसँग बुझ्न पाउँछ नि त। हो, त्यही भएर म सबैसँग बुझेको हो अहिलेसम्म चाहिँ। तिमी चाहिँ हल्का राम्रो लाग्यो, तिमीलाई चाहिँ कस्तो लाग्यो?
तिमी राम्रै छौ।
सोझो छ नि।
तिमीले मनको कुरा खोल्यौ होइन, मान्छेले आफ्नो अस्तित्व खोल्नु भने राम्रो, त्यो जस्तो राम्रो अरू कुरा केही होइन। मैले मेरो अब रियलनेसभित्रको नदेखाएसम्म तिमीले कसरी थाहा पाउँछौ त म यस्तो भनेर?
अब आज तिमीसँग डेट बस्यो भन्दैमा अब म तिमीसँग अब पछि गएर तिमीलाई अब जज गर्नु भएन नि त। अब पछि गएर मान्छेहरूसँग कुन बेला कस्तो हुन्छ भनेर थाहा हुँदैन कि, त्यही भएर मैले तिमीलाई त्यस्तो जज पनि गरेको छैन, किनकि तिम्रो र मेरो पनि झगडा परेको थियो हेर।
अँ चम्चा त ल्याइदिएछ नि त्यो नि प्लास्टिकको, त्यसमाथि पनि काँटा। अब काँटा चम्चाले भात कसरी खाने? कि डाइरेक्ट चाउमिन पठाइदिएको भए हुन्थ्यो डिरेक्टर सर, नपठाउनु मासु भात पठाएपछि के यो प्लास्टिकको काँटावाला चम्चा पठाउनु भएको? अलिक फलामकै त्यो चम्चा पठाउनु न, भात कसरी खान्छ? कि चम्चै नपठाउनु, गम गम हातैले दिन्थ्यो होला। प्लास्टिकको काँटा चम्चाले भात।
त्यो सानो हो, त्यो त मिसअन्डरस्ट्यान्डिङ भन्छ त्यसलाई
ल खाना खाऊँ है, अब अहिले खाना खाएर कुरा गरौँ अब।
हो। हस् हस्, यति नै हो, 24 घन्टासम्म हेर सब खानुपर्छ हेर।
के फेरि साउन्डै गयो त? मतलब मेरोमा मात्रै गयो कि उतैबाट गयो?
यसरी हेर न।
साउन्डै आएन त मेरोमा। I don't know के भयो, साउन्ड किन गयो? मतलब मेरो स्पिकरमा चार्ज सिद्ध्या हो र कि के हो? ओ त्यस्तै केही भएछ, चार्ज सिद्ध्या जस्तो लाग्यो। अनि फेरि चार्ज त छ जस्तो छ त। ए आयो आयो, ल
बाबु धेरै नै हेरौँ,
साउन्डै गइदिएर
तिमीलाई लात लागेको छैन हो?
लागेको छैन।
दुईजना छ, के लगाउनु तिमी त?
किन तिमीलाई लाज लाग्यो र?
तिमीले त्यसरी हेर्दाखेरि चाहिँ लात लाग्छ।
अनि यस्तो गर्दा
त्यसो भए हल्का धेरै लाज पऱ्यो
मन पराउँछ कि क्या यो खुसीले त झ्याप्लेलाई?
होइन क्या मलाई अहिले गरिब भइसक्यो भने गरिब होइन, नखोलौँ,
खोल न त, खोलिदिए खोलिदिन्छु कि गर्नु भएको भने होइन।
होइन होइन नखोलौँ के
लाज लजाउँछ।
कस्तो काप्यो कि के हल्ला हो तिमी?
यो हल्का नर्भस भएको भन्छ यसलाई, कायासामे चाहिँ होइन। अनि जहिले दुई दुईजनासँग होइन, ए तिन तिनजना।
यति धेरै सोझो सोझो पनि हुनुहुन्न कि,
हस्, कसलाई लुटौँ भन न त, कसलाई पिटौँ?
तर लास्टै सोझो छ हो हाम्रो झ्याप्ले।
कस्तो लुटुम र पिटुम मात्र हौ।
अनि त्यसरी बाङ्गो हुन्छ नि त होइन।
यता मलाई हेरेर मलाई लुट त, म त भन्नु मेरो मन लुट त भनेको।
अब तिमीलाई त के लुट्नु हो? तिम्रो मन तिम्रो मन लुटाइदिने मलाई। ल तिम्रो मन चाहिँ म लुटिदिन्छु, कति करोड छ त्यो मनभित्र। अनि पछि तिमी मेरो घरमा आयो भने होइन, तिमी त यहाँ यस्तो यहाँ खतरा छौ, हात हात चलाउँछौ, मेरो मम्मीसँग बाजाबाज गऱ्यौ भने
नै त्यस्तो त हुँदैन।
बरु यस्तो है, आफ्नो गल्ती भए पनि ठुलोको मान्छेको
त्यही छ, यसले त फेरि त्यो झ्याप्लेको आमै नै कुट्दैन यसले त फेरि हात छोडिरहने बानी छ यसको।
अगाडि झुक्दिनुपर्छ है, त्यति भएपछि चाहिँ ढुक्क।
रेस्पेक्ट चाहिँ गर्छु म होइन, कुन ठाउँमा कसरी बस्ने भनेर मलाई थाहा।
अँ
त्यो म त्यो त्यति साह्रो मान्छे पनि होइन कि अब ठुलो आफूभन्दा ठुलोलाई त्यस्तो डिसरेस्पेक्ट गर्ने।
अँ होइन
यो त बेला बेला आवाजै गयो यार, यो त टेन्सन भयो नि। यो त मेरो यो हेडफोनै म यो यसलाई चाहिँ छोडेर अर्को पुरानो युज गर्नुपर्ने भयो। त्यही भएर मलाई यो वायरलेसहरू युज गर्नै मन लाग्दैन क्या। अब यो वायरलेस हेडफोनहरू युज गऱ्यो अनि के भइदिन्छ भने हो यस्तै बिच बिचमा आवाजै गइदिन्छ, अनि समस्यै समस्या। ल हेर्नु टेन्सन छ कि छैन। यो चाहिँ अलिक थोत्रो भयो पुरानो भयो भनेर त्यो नयाँ वायरलेस युज गरेको ताल यस्तो छ। ब्लुटुथै अफ गरिदिन्छु, आवाज आइ त होला नि।
अरूहरूलाई सम्मान नगर्ने, अब म के कारणले लडेछु भनेर त्यो कुरा हुन्छ कि।
ओके ल।
अब कोही कोही अब केटीहरू त हुन्छ नि सासु आमासँग ए भुताला भुताल गर्ने, झगडा गरिदिने होइन, भात सात नपकाइदिने होइन, घरसर सफा नगरिदिने, घुम्नु गइदिने, हो कि होइन?
उम्, उम्, उम्,
सबै एउटै हुँदैन नि, केटी पनि थरी थरी हुन्छ, केटा पनि थरी थरी हुन्छ होइन।
अँ,
तर त्यस्तो चाहिँ हुनु हुँदैन, बरु ठुलोले भनेपछि झुकिदिनुपर्छ होइन, चाहे आफ्नै गल्ती होस्।
अँ,
अब यस्तो नि, अब तिमी पनि मेरो प्यारो, मेरो मम्मी पनि मेरो प्यारो होइन, दुईजना प्यारो प्यारो झगडा गरेर तिमीहरू दुईजना झगडा गर्लौ तर मेरो मनमा होइन चोट पर्छ कि, यो कुरा चाहिँ बुझिदिनुपर्छ।
उम्, उम्।
यो चाहिँ सब यो बे गरेकोले बुझिदिनुपर्छ होइन। बुढा र आमा, ए बुढी
बुढीको ठाउँ छुट्टै हुन्छ, आमाको ठाउँ छुट्टै हुन्छ, सबैको ठाउँहरू छुट्टै हुन्छ कि साथीहरूको ठाउँ छुट्टै हुन्छ।
र मम्मी, त्यही
अँ, उम्, अँ,
सबैलाई आफ्नो अब प्रायोरिटी दिनु पऱ्यो होइन। लाइक अब सबैलाई आफ्नो ठाउँमा राख्नु सक्नु पऱ्यो कि, साथीलाई साथी जसरी, बुढीलाई बुढी जसरी, मम्मीलाई मम्मी जसरी होइन, त्यही हो, त्यति भए पुग्छ।
उम्, उम्। मलाई थाहा छ कुन ठाउँमा रेस्पेक्ट गर्ने हो भनेर। अब त म यहाँ पार्टनर खोज्न आएको हो नि त, अब सबैसँग बुझिरहेको छु म, अब तिमीसँग नि बुझिरहेको छु हेर। अनि झगडा पनि भएको छ। म त्यस्तो होइन कि म त्यो कठोर दिलको पनि होइन कि म त्यस्तो।
होइन तिमी त्यस्तो छैनौ, त्यस्तो छैनौ।
अँ,
कठोर दिलको होइन भने कस्तो दिलको हो त?
अब तिमीलाई त यो अब अरूले त अब क्यामेरामा हेरेको हिसाबले अब जस जान्ला होइन, अब त्यो हुन्छ नि अब त्यो हाम्रो त्यो निक्लेको भिडियोहरूमा होइन,
अँ, उम्,
मेरो नाम ल्यायो यसले?
तर अब त्यो हुन्छ नि अब त्यो हाम्रो त्यो निक्लेको भिडियोहरूमा होइन,
ए निक्लेको भिडियो बनाएर रहेछ, ठिक छ ठिक छ, मेरो कुरा गरे होइन रहेछ।
तर म चाहिँ के भन्न चाहन्छु भनेपछि होइन, जस्तो देखेँ त्यस्तो हुँदैन रहेछ होइन। मन अब के थाहा, झन् राम्रो होला कि होइन, राम्रोको मन झन् नराम्रो होला कि, त्यही
उम्, उम्, उम्। म अब सानैबाट हेर अब कसैको सपोर्टहरू छैन हेर, साथ सपोर्टहरू छैन होइन। अब अरूको अरूको हुन्छ हेर, कोही बोल्ने बित्तिकै अब आउने अगाडि आउने मेरो यस्तो छोरीलाई, मेरो यस्तो बहिनीलाई, मेरो यताउतिलाई किन भनिस् भनेर भन्छ नि त। अब म सानैबाट अब एक्लै आएको, म यतिसम्म स्ट्रङ भइसकेको छु कि कसैले मलाई आएर दुई वचन दियो भने म त्यो खप्न पनि सक्छु, म त्यसलाई जवाब पनि दिन सक्छु के।
अब तिमीले अब जवाफ दिन सकिसक्यो, अब तिम्रो लागि जवाफ म दिन्छु अब।
मेरो गल्ती छैन भने म झुक्दैन क्या। साँच्ची।
तिमीले अब जवाफ फर्काउने दिन सकिसक्यो होइन त नि।
हो।
बुढाबुढी भनेको के हो?
अब भन्छ नि त अब केटी मान्छे भएपछि ए घरमा काम गर्ने त्यस्तो बस्ने भनेर। हो, म घरको पनि काम गर्छु, तर केटी मान्छे भएपछि अब त्यो घुम्टो तल त्यो लुकेर बस्नु पनि जरुरी छैन के। कुन ठाउँमा कसरी बोल्ने हो, कुनले कस्तो एक्सन देखायो भने त्यहाँ मलाई एक्सन दिन पनि आउँछ कि, म त्यस्तो टाइपको हो क्या। अँ।
राम्रो जस तिमीले बुझेर बोल्दै रहेछौ, मलाई चाहिँ त्यो चाहिँ खुसी लाग्यो।
अँ, अब म सोझी भयो भने अब कस्तो हुन्छ भने अब सोझो, अब सोझोको ठाउँमा सोझै छु कि। अब कसैले आएर मलाई नराम्रो भनिरहेछ भने म अब खप्दा खप्दा त्यतिसम्म पनि खप्न चाहँदैन नि त। त्यही भएर हो कि त्यो कुरा।
त्यही तिमी पहिलादेखि स्ट्रङ रहेछौ होइन, मैले कुरा बुझेँ।
अँ,
अब धेरै स्ट्रङ हुनु पर्दैन, अब मलाई छोडिदेऊ अब जिम्मेवारी, अब म तिम्रो लागि म स्ट्रङ भइदिन्छु। बुढाबुढी भनेको के हो थाहा छ?
के हो?
दुईवटा ज्यान एउटा आत्मा हो कि, हो कि न?
ए
तिमीलाई घाउ हुँदाखेरि मलाई पनि दुख्नु पऱ्यो कि, हो त्यसलाई माया भन्छ कि।
त्यो हो। अँ, तर कतिखेर को मान्छे कतिखेर पल्टिन्छ भनेर थाहा हुँदैन नि त। तर आफूले आफूलाई त स्ट्रङै राख्नुपर्छ कि, कसैको लागि कहिले पनि चेन्ज हुँदै हुँदैन कि। अब म हेर चेन्ज हुँदैन अब।
मेरो लागि
किन अब मलाई कोही केटाले केही भन्यो भने, कोही केटीले केही भन्यो भने अब म तिम्रो लागि सोझो बनेर बसेँ भने उनीहरूले उता मेरो क्यारेक्टरमा कुरा लगाइरहेछ भने म त्यसमा जवाब दिन नपाउने? पाउँछु नि, म एक्सन लिन नि पाउँछु नि।
पाउँछु, पाउँछौ, तिमीले पायौ, अधिकार हुन्छ, अधिकार हुन्छ मान्छेलाई।
अनि त्यही हो कि तिमीले नि पाउँछौ तिमीलाई नराम्रो भन्दा। अँ, किनकि उनले मलाई भनिरहेछ नि त। अँ।
जे होस् तिमीलाई बुझ्नु पायो, मलाई त्यही खुसी लाग्यो होइन।
त्यही त त्यही त त्यही त। लप्पर चाहिँ क्या हो?
तिम्रो नामै खुसी,
बिग्रेको केटी र सोझो केटा, बेस्ट कम्बो। मजा आउँछ।
बुझेँ खुसी भएँ।
अनि फ्युचरको बारेमा कस्तो हो त प्लान?
फ्युचरको बारेमा
अँ, मलाई बिहा गर्छु जस्तो हो त?
तिमीलाई यसरी गयो भने चाहिँ बिहे गर्छौँ हामी, यस्तै पारामा गयो भने। निन्द्रा लाग्यो होइन?
अँ, लाग्छ, अब राति पनि भयो, अब सुतौँ है।
सुतौँ सुतौँ, तिमीलाई चाहिँ निन्द्रा लाग्यो होला।
8:20 हुँदैछ त।
कसरी सुत्छौ त तिमी?
अँ, म पल्टेर टाउको सिरानीमा राखेर सुत्छु।
यस सजिलो हुन थाल्यो सुत्नु हो। यतिकै सुत्ने तिमी?
अँ, किन कपडा खोलेर सुतौँ?
यतिकै सुत्ने? उभिएरै।
कपडा खोलेर सुतौँ?
होइन पर्दैन, त्यो म सुत्नु सक्दैन, यहाँ ज्वरो आउँछ रातभरि खलखल पसिना आयो भने।
कपडा खोलेर सुतौँ भन्छ, त्यो कपडा खोलेर सुतौँ भनेर भन्ने केटी त म पनि डिजर्भ गर्छु यार।
तिमी
कस्तो कस्तो भनेको।
कहाँ मूर्ख भएर सुत्न लाग्यो त, उता गएर सुत।
हो हस्, म त्यो गरेर आउँछु।
यहाँ टाउको राख, यताउति सुत।
हस्, तिमीलाई खुट्टा लाग्ला नि फेरि।
के भयो त लागेर पछि गएर बिहा गरेपछि खुट्टा ढोग्नै पर्छ आफ्नो बुढाको।
ए हो, अहिले ढोक्दैन ल एकचोटि।
अब ढोक्छ त के हो यो, कसरी सुध्रियो यस्तो?
सरी सरी, होइन होइन, मैले ढोक्नुपर्छ तिमीलाई।
दिन प्रतिदिन एउटै मन कतिचोटि जित्छौ खुसी बेबी?
गुड नाइट। फेरि फाल्दैन नि भुइँमा फेरि हानेर।
नै फाल्दिनँ हौ तिमीलाई त मायाले यसरी खुट्टाले च्यापेर राखौँ कि तिमीलाई?
होइन पर्दैन, त्यो तातो नबनाऊ है, त्यो बाटो नबनाउने।
यसरी च्यापेर राख्छु
ल सुत है, गुड नाइट।
हेर्नुहोस् कति सोझो छ
माथि राखेँ है।
ल
बिचरा हाम्रो झ्यापले, त्यहाँ सिधा पनि त सुत्न सक्थ्यो नि, सिधा सुत्यो भने टच हुन्छ भनेर चाहिँ यसरी बाङ्गो सुतिरहेछ क्या। हेर्नुहोस् देख्नुभयो, भर्जिन केटा सोझो केटा भनेको सोझो केटा नै हुन्छ क्या, संस्कारी केटा भनेको संस्कारी केटा नै हुन्छ क्या।
हेरे मेरो खुट्टा कता कता जाला।
ल कहाँ जाँदैन ल।
मेरो खुट्टा कता कता जाला भन्छ बिचरा, केटा भर्जिन भएपछि केटीलाई नै बाङ्गो पन्थी देखाउनु पर्ने होइन, केटा सोझो निस्क्यो अनि के गरोस् त बिचरा। ल ओके, बिहान भइसक्यो, 9:30 बजिसक्यो, आधी घन्टा बाँकी छ ढोका खोल्नलाई।
मलाई लास्ट सुत्दो रहेछ, सुत्नु पनि। ओए ओए,
सुत
बिहान भयो भने उठाउनु भने।
सुत न, आऊ
अब यहाँ निस्किने बेला भइसक्यो कि, अब एक दुई घन्टा बाँकी छ, कुरा गरेर सुतौँ भने।
सुत नआऊ रे,
ए सुतौँ उठौँ भने, कुरा गरौँ भने।
यति सुत्न त
ओए उठाउन, पानी चाहिँदैन, उठाउन।
भन
अँ बिहान भयो क्या, अब निस्किने बेला भइसक्यो, अब एकछिन के कुरा गरौँ न।
भन,
अब 2-3 महिना भेट हुँदैन होला, ए कति हप्ता।
2-3 महिना भेट हुँदैन होला रे।
भेट्ने मान्छे जसरी नि भेट्छ।
त्यही त मलाई यो घर
बिचरा झ्याप्लेलाई थाहा छ क्या यो सोमा बाहेक बाहिर यो खुसी भेट्दिनँ भनेर, अनि अब 2-3 महिना भेट्दैन होला, एकछिन बोलौँ न रे। कस्तो माया लाग्यो यार।
छैन नि तिमीलाई पो
भन
तिमीसँग रातभरि छटपट भएर यहाँ
के भएर किन यति बिहान बिहान उठाएको?
के कुरा गर्नु थियो भने उठाएको नि।
के कुरा
त्यो मैले अस्ति तिमीहरूको टिकटक हेरेको थिएँ कि
भन न हेरेर।
कसको को कसको टिकटक,
हल्का त्यो मलाई त्यो हल्का मलाई पचेन कि त्यो टिकटक
तिमी नहेर है, यहाँ म यहाँ कपडा मिलाउँदै।
को कसको टिकटक हेऱ्यो, को कसको?
तिम्रो र त्यो प्रदीपको होइन, त्यो डक्टर रुलेक्सको तिनजनाकै मलाई कसैको पचेन।
ए प्रदीप, ए
कसको पच्छ त तिमीलाई? पाचक खायो भने पच्छ होला, पाचक खाउ न।
तिमीले के कुरा गरे हो पाचक पाचक, त्यो त टिकटक त्यो भिडियो डिलिट गर्नु पऱ्यो भने तिमीले अब बुझ्यौ
गर्दैन।
ओए हेर्नुहोस् झ्यापले कति पोसेसिभ छ, कति भर्जिन छ।
किन?
लभ परेको एक दिन भएको छैन, डेटिङ बसेको 24 आवर भएको छैन, प्रदीपसँगको भिडियो डिलिट गर, डक्टरसँगको भिडियो डिलिट गर भन्न थालिसक्यो, टेन्सन भइसक्यो यसलाई। पोसेसिभ हुन्छ क्या भर्जिन केटाहरू, किनकि उनीहरूलाई चाहिँ मेरो बुढी मेरो मात्रै हो जस्तो लाग्छ।
साथी हो नि त ऊहरू त मेरो।
तिमीले अनि माया चाहिँ मलाई गर्ने, अनि तिनीहरूसँग अनि के टिकटक बनाउने?
अँ भने
माया चाहिँ मलाई तिनीहरूसँग टिकटक बनाउने?
त्यही त झ्यापले
अनि माया गर्छु ल, अब तिमीसँग गराउँछु नि त, भयो नि त अब।
म होइन, मसँग ठिक छ, अब आफ्नो मान्छे गरौँला होइन, ल त्यो टाइम छ।
अँ
अनि तिनीहरूसँग चाहिँ के डिलिट नगर्ने
त्यो डिलिट गर अब।
गर्दैन म,
त्यति भ्युज र त्यति लाइकको लागि अब के तिमीले मेरो माया बिर्सिदिए?
मैले बिर्सेको छैन हो।
अनि तिमी डिलिट गर्ने किन नमाने त? अब एउटा केटालाई अब एउटा केटालाई आफ्नो बुढी अरू अब अरूसँग नाचेको त्यो भिडियो अब हेर्दा उसलाई रमाइलो लाग्छ त्यो केटालाई, त्यो कसलाई चाहिँ रमाइलो लाग्छ त्यो भन त ल।
म गर्दैन, म गर्दैन भने नि म गर्दैन। अरे साथी हो यार, कति माथि पुग्यो तिमी।
साथीबाट त कुरा बिग्रिन्छ नि, साथीबाट त माथि जान्छ नि, सुरुमा जसको पनि साथी हुन्छ अनि मात्रै माथि जान्छ त्यो सम्बन्ध, थाहा छैन तिमीलाई?
ए म गर्दैन है, किचकिच नगर न, बिहान बिहान जाऊ फ्रेस भएर आऊ गरौँ।
म फ्रेस भएर आइसकेँ म त। तिमीले अब त्यो डिलिट हान भनेको कि तिमीलाई किचिस भयो होइन?
ए गर्दैन भनेपछि झ्याउ लाग्छ यार मलाई।
तिमीलाई किचिस त्यहाँ के भयो भन त ल।
केटी भिडियो डिलिट गर्नै मान्दिनँ, प्रदीपसँगको भिडियो अनि डक्टरसँगको भिडियो दुइटैमा धेरै लाइक आयो होला, धेरै लाइक आएको भिडियो डिलिट गर्न मन लाग्दैन नि त, सुरु सुरुमा त के किन आएको जस्तो लाग्छ नि त। केटी झ्यापले पछि भरे डिलिट गर भन्छ, हे भनेर सुनिदिने,
ल कस्तो घुर्की देखाएको हो ओए, त्यो डिलिट गर्ने कि नगर्ने?
गर्दैन म,
त्यो अर्काको म हुँदा हुँदा अर्का किन हाले हो,
डिलिट गर्ला।
गर्दैन के।
किन गर्दैन?
यहाँ किस खाइदेऊ न बिहान गुड मर्निङ भनेर यहाँ निधारमा किस खान्छ नि त आफ्नो गर्लफ्रेन्ड।
ल कस्तो किस पहिला त्यो गर ल, त्यो किस मिस त्यो पहिला यो कुरा मान, त्यो डिलिट गर्ने नगर्ने, कहाँ किस गर्ने म गर्छु ल।
त्यो त पहिला भिडियो डिलिट गर अनि मात्रै
त्यो तिमी डिलिट नगर्ने जा अब त्यो त्यति सानो,
यहाँ किस गर न गुड मर्निङ भनेर।
तिमी त्यति सानो, तिमी त्यो पहिला डिलिट नगर्ने,
भनेर खिच्छ या।
तिमी त्यो डिलिट नगर्ने।
म सुत्छु फेरि।
तिमी के कुरा घुमाएको त्यहाँ किस गर भन्यो भनेर?
तिमीले मलाई, तिमी सिक न पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि, त्यो पछि बिहा गरेपछि अनि किस गरेर उठाउने होइन।
के सिक भने ल।
तिमीले निधारमा गुड मर्निङ किस गरेर उठाउनु पर्दैन।
यो मान्छे ठिस भइसक्यो यहाँ, सम्झिँदा सम्झिँदा किस हुन्छ यहाँ। त्यो प्रदीपको त्यो बारेमा सम्झिँदा सम्झिँदा ठिस भइसक्यो मान्छे किस हुन्छ।
कति धेरै सोचेको यार तिमी।
त्यहाँ लक्क छ दुईजना त त्यहाँ। त्यो डक्टरले पनि त्यहाँ भैँसीलाई सुई हान्नु पाए जस्तै पछि पछि कुदेछ तिम्रो। त्यो डक्टरले के अरू भैँसी पाएन?
म भैँसी होइन।
त्यो मैले भने नि अब त्यो तिमीसँग आएर भिडियो बनाउनु पर्ने, तिमीलाई रोलेक्सलाई
एउटा निधारमा किस गर भन्दा मर्न लाग्यो हँ, हल्ला गर्छन्।
मान्छे ठिस भइसक्यो सम्झिँदा सम्झिँदा उसलाई किस।
यहाँ किस त न निधारमा।
ल पहिला त डिलिट गर्ने कि नगर्ने?
भिडियो डिलिट गरे मात्रै किस पाउँछ,
गर्दैन म है। ए झ्याउ लाग्दो।
किन?
गर्दैन, गर्दैन, म गर्दैन, गर्दैन,
अनि त्यो डिलिट गर्नुपर्छ। अह अह अह
मान्दै मान्दैन।
गर्दैन, गर्दैन के म गर्दैन, गर्दैन म।
गर्नै पऱ्यो। किन? रिजन देऊ न एउटा, किन नगर्ने?
मेरो साथी हो, म किन गरम?
वाइ? मलाई डाँड आयो, म जेलस भएँ,
डर लाग्यो, जेलस भयो
म गर्दैन, म गर्दैन, अह अह म गर्दैन।
म जेलस भएँ, म जेलस भएँ। ल मलाई जेलसीमा मारिदिने।
उता जाऊ। ए बिहान बिहान उठेर किच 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 गर्न लाखान् बसेको।
ल कस्तो बौला रहेछ बुढा, यहाँ हुँदा हुँदा अरूसँग गएर त्यहाँ अनेक गरिदिने।
मैले के गरेँ यार?
त्यो डिलिट गर न त नि त्यो।
म गर्दैन के हे, नरिसाउन।
ए नछोह है, त्यो भिडियो डिलिट गर्ने मलाई नछोह।
अब छुन नि दिएन।
हावा पहिला त्यो डिलिट गरेर आऊ अनि मात्रै बोल।
ए तिमी पनि
ल परेकै दिन टिकटक पोस्टले गरेर ब्रेकअप हुने भयो।
आएर फेरि
गरिदिन्न नि त त्यो जाठो एउटा भिडियो। अनि मायाको लागि यस्तो राम्रो झ्याप्ले सोझो भर्जिन बोयफ्रेन्डको लागि एउटा भिडियो पोस्ट पनि डिलिट गर्न नसक्ने कस्तो केटी होला है।
त्यो पछिको केटा जस्तो नगर त।
कस्तो पछिको आँखा अगाडि भिडियो नछोह भने ल, किन छुनु मलाई?
नछुव झ्याप्लेलाई हो, त्यही प्रदीपलाई छुनु, त्यही डक्टरलाई छुनु, झ्याप्लेलाई
त्यो डिलिट गरेपछि मात्रै छुन, किन छुनु मलाई?
बोयफ्रेन्डलाई छुँदा के
नछुनु।
ल अरे
हुन्छ र?
हट भने त्यो पहिला त्यो डिलिट गर। छ्या किन डिलिट गर्दैनौ भने त्यो प्रदीप त्यो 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 हो चाहिँ त्यो चारफिटे तिम्रो बुढा हो त्यो, त्यो बामपुर्के त्यो साला बोका, त्यो बोका साथी, त्यस्तो बोका साथी,
होइन हो, साथी हो के? अनि म किन डिलिट गरम? म किन डिलिट गरम के?
त्यस्तो बोका साथी, त्यस्तो बोका साथी भयो मलाई बुढा नबना ल। त्यही साथीसँग जा, मलाई किन भन्छ
गुड, स्याबास।
त्यो साथी, त्यो बामपुर्के त्यो बोका, त्यो साथी हो, त्यो बोका हो त्यो।
ए भगवान, के भयो त? पहिलाको कुरा हो नि त यो, अहिले नल्याउनु नि त। अनि
त्यो त पहिलाको कुरो हो, त्यही भएर चाहिँ पहिलाकोमा सीमित भयो, त्यो अहिले डिलिट गरिदेऊ होइन, सकिन्छ यो कुरै।
तिमी उ त्यो भयौ के कोल भयौ न।
तिमीले गरेर भने हावा कुल कुल फुल बनाएर आएको छ तिमीले भने म कुल हुँदैन त। एउटा हुन्छ नि एउटा एउटा शैली, एउटा बोयफ्रेन्ड भन्छ त्यहाँ अनेक।
अरे के भयो त? जब त्यो भिडियो आएर तिमीले आएर त्यो भिडियोमा अब ऊ त्यो निकाल्छौ तिमीले
म डा भएँ, म जेलस भएँ।
यसलाई प्रदीप मनै पर्दैन, प्रदीप जेलस हुँदो रहेछ।
जे
प्रदीपसँग आउनु नि हो, आफ्नै बेस्ट फ्रेन्डले आफ्नै गर्लफ्रेन्ड घुमाएको कसलाई मनपर्छ र होइन? ठिक हो त नि।
मेरो त्यो मेरो मात्र हुनुपर्छ, अरूको हुनुहुन्न।
हो, ठिक हो, ठिक हो।
भिडियो हाल्दैमा उसको भयो त म।
अरूको भयो भने मलाई चाहिँदैन। त्यो
अब त म तिमीसँग पार्टनर छु नि त।
त्यहाँनिर भिडियो त्यस्तो देखाउँछ नि त, त्यो दुईजना सँगसँगै भएको जस्तो फिलिङ्स आउँछ नि त, मलाई
ए टाँसेको अँगालो
अनि के थाहा
देखाउँछ नि त।
मारेको
मैले त्यो पछि गएर त्यो भिडियो डिलिट गरेँ भने तिमीले मलाई छोडिदियौ भने के गर्छौ?
म छोडिदिँदिनँ ल, गर्छु ल।
तिमीले मलाई बिहा गर्छौ?
गर्छु अब।
पहिला त्यो तिमी डिलिट गरिदिए हेर, अनि थाहा पाउँछौ। अनि
कसरी मैले कसरी पत्ताम कि तिमीले मलाई बिहा गर्छौ भनेर?
तिमीलाई म घर लगेर चिनाउँछु ल आमा बाउलाई, ल भयो आमा बाउ भेटाउँछु ल, म मेरो
के थाहा भेटाएनौ भने तिमीले मलाई भ्रममा राखेछौ कि
भेटाउँछु भने कस्तो भ्रम, अब आमा बाउ भेटाउँछु न भ्रम। त्यो मैले के आमा बाउमा जिस्किन्छु म? बुवाले भेटाउँदिनँ म आमा बाउलाई?
बिचरा जेलस भएछ यार प्रदीपसँग जेलस।
तिमीले मलाई मम्मी बाबा भेटाउने हो?
अँ ल भेटाउँछु ल।
अनि तिमीलाई मसँग ट्रस्ट छैन? जब त एउटा भिडियोको लागि तिमीले त्यस्तो गर्ने हो?
ट्रस्ट किन नआउनु भने? एउटा त्यो म डाँ भएँ कि म जेलस भएँ बाबा, ट्रस्ट नभएको कुरा होइन, केटालाई मेन कुरा हुन्छ जेलेसी। अरू केटासँग टाँसेपछि त्यो भिडियो होस् कि जेसुकै होस्, त्यो सानो फोटो नै होस्, जेलस हुन्छ केटा मान्छेलाई।
त्यसो भए तिमीले पनि मलाई आफ्नो आइडी पासवर्ड देऊ न त।
म दिन्छु ल, त्यो मलाई ठुलै भएन ल, तिमी जस्तो हो म नदिने, म दिन्छु ल, त्यहाँ के लुकाएको छैन दिन्छु ल।
अनि तिमीले त्यो गर्लफ्रेन्ड भनेर पनि भन्नुपर्छ,
ल म अहिले भनिरहेको छु त बुढी भनेर, कहाँ कसलाई सुनाउनु गर्लफ्रेन्ड भनेर?
आफ्नो बुढी भनेर टिकटकमा नि हाल्नुपर्छ, my wife भनेर।
अँ ल तिमीले पनि हाल्नुपर्छ नि फेरि my husband भनेर।
हाल्दैन म।
म मात्रै हाल्नु ल, तिमी ल तिम्रो सर्त मैले मान्दिनँ ल, मैले हालिदिएँ ल।
ऊ चाहिँ हाल्दिनँ रे, झ्याप्लेले चाहिँ हाल्नु पर्ने रे।
सबैसँग बुझ्ने हो नि त, सबैसँग बुझेँ होइन, अहिले आएर तिमीसँग पनि बुझेँ, अनि तिमीले पनि बुझेछौ, अनि सबै कुरा सुस्त सुस्त हुन्छ नि त।
तिमी अनि कस्तो अनि तिमी त्यो जा अब एउटा त्यति मेरो लागि एउटा भिडियो डिलिट गर्नु नमाने त तिमी आफै भन त, माया गर्छौ भनेर जा एउटा भिडियोमा कि सारा संसार छ तिमीलाई त्यो
अनि
त्यही भनेको,
अलिकति लाइक भ्युजमा
मेरो सारा संसार त तिमी भइसक्यौ त।
भिडियो ठुलो कि झ्याप्लो ठुलो?
अनि
हो। अनि त्यो सारा दुनियाँले डिलिट हान्देऊ न त नि, म संसार भएपछि अब उता डिलिट हान्दैन, उता रिस्टार्ट हानिदियो उता सब।
म त गर्दैन है,
ल कसलाई देखाएको घुर्की
तिमीलाई
एउटा डिलिट गर भनेको मर्नु खोज्छ।
गर्दैन।
जाउ नगर, मसँग पनि बोल्नु पर्दैन, त्योसँग जाऊ।
हेर्नु पर्दैन त्यसरी। यस्तो हो कि जे मेरो हो त्यो मेरै हो कि अरूको होइन, अरूको भयो भने त्यो अरूकै हो।
त्यही त, त्यही त, प्रदीपको हो,
म तिम्रै हो।
अनि मेरो भए अरूलाई डिलिट गर न त नि।
प्रदीप पनि खुसी खुसी गर्थ्यो नि त।
ए म गर्दैन यार, जब त्यो भिडियोमा चाहिँ के छ र त्यस्तो यार, तिमीले आएर अहिले आएर त्यो भिडियोमा तिमीले त्यस्तो गरेछौ।
म जेलस हुन्छु नि त, बारम्बार हेर्दा म जेलस हुन्छु नि त। त्यो मात्रै हो, त्यो डक्टरको र त्यो रोलेक्स त्यो बिहारीको पनि डिलिट गर्नुपर्छ, त्यो बिहारी त्यो त्यस्तै त्यो पनि मलाई मन पर्दैन, त्यो पनि डिलिट गर्नुपर्छ, तिनवटा
रोलेक्सलाई बिहारी रे डक्टर सब केटासँग जेलस भयो, ट्रु लभमा फसिसक्यो बिचरा झ्यापले। अब भर्जिन हो नि त, भर्जिनहरू यस्तै हुन्छ कि बिचरा चाँडै लभमा फसिहाल्छ। हेर्नु न अब प्रदीपसँग डिलिट गरेँ, डक्टरसँग डिलिट गरेँ, उता रोलेक्ससँग डिलिट गरेँ।
डिलिट गर्नुपर्छ। त्यो
त्यो रोलेक्स बिहारीको नि गरिदिन्छु ल, त्यो डक्टरको नि गरिदिन्छु होइन ल।
प्रदीपको चाहिँ नगर्ने, त्यसको चाहिँ नगर्ने, त्यसको चाहिँ ए दुईजनाको डिलिट गरेर तिम्रो दुईजनाको ल परेछ।
तर प्रदीपसँग किन आखिर किन
बिहारीको पनि डिलिट गर्ने रे, त्यो भैँसीको चाकमा सुई हान्ने रे डक्टरको पनि डिलिट गरिदिने रे, त्यो एउटा बन्ठा त्यो बोका त्यो 4 फिट बोकाको लागि चाहिँ डिलिट नगर्ने रे।
अँ भने
प्रदीप त तिम्रो साथी हो नि त।
छ्या, त्यो मेरो साथी हुन्छ?
अँ तिम्रो साथी हो।
भोलि म जीवन बिताउनु तँसँग हो, त्योसँग होइन, त्यो बोकासँग, तँसँग जिमाउने हो।
त भनेर नभने मैले नि अहिले रेस्पेक्ट गर्दा रेस्पेक्ट गरिरहेको छु कि मैले तिमीलाई, त्यही पनि मैले अहिले तिमी नै भनिरहेको।
अनि त्यस्तो मैले बोकाको लागि मलाई इग्नोर गर्ने हो? त्यो बोका
कति जेलस भएको त प्रदीपसँग। प्रदीपले जहिले यसको गर्लफ्रेन्ड उडाइदिन्छ नि त, त्यही भएर त्यसलाई यसलाई प्रदीपसँग खुब रिस उठेको रहेछ। बेस्ट फ्रेन्ड भएर हिँड्थ्यो, दुश्मन भएछ।
दुङदुङ उडाउने बोका त्यो, अब बोका नभन् रे अब।
हाइटलको छ अहिले, पिट्यो भने अहिले यस्तरी उठ्छु म।
ल त्यहाँ उडेर हाल्नुलाई त्यहाँ बस्यो होला त्यहाँ पहिला।
तिमीलाई म हान्नै सक्दैन अहिले, किनकि तिमीलाई त मैले माया गर्छु त। अनि
अनि माया गर्छु भन्छ मलाई त्यो बोका सोका, अझ त्यो ल दुईजनाको डिलिट गर्ने रे, त्यो बोकाको डिलिट नगर्ने रे, मलाई रिस उठ्दैन?
त्यही भनेको,
छ्या,
कस्तो छ्या हो र,
त्यो बोकालाई राखेर के हुन्छ त्यहाँनिर?
तिम्रो साथी हो त यार त्यो त।
भोलि जीवन बिताउने मैले तिमीसँग हो, त्यो बोकासँग होइन, तिमीले पनि मसँग हो, त्यो बोकासँग होइन जीवन बिताउने।
अँ जीवन बिताउने तिमीसँग हो, तर साथीको ठाउँमा त साथी हो नि त। अघि नै हामीले कुरा गरेको होइन, सब फ्यामिलीको ठाउँमा फ्यामिली।
त्यो बोल्नेको साथी हुनु भएको भए त मेरो सबजना साथी हो त ल, पानी ल्याउँदा पनि साथी हो, त्योसँग पनि बोल्छु होइन, ल सबजना साथी हो त ल।
तिमी एउटा भिडियोको लागि तिमीले त्यस्तो गर्ने होइन कि, बुझ्यौ?
मैले के गरेँ तिमीलाई भन त? मलाई जेलस भयो, मलाई डा भयो होइन, मलाई त्यो भिडियोहरू चित्त बुझाउनु भन्दा तिमीले डिलिट नगर्ने होइन।
त्यही भनेको।
मैले के चाहिँ मागेको र? मैले के मलाई दाइजो चाहियो, मलाई बाइक चाहियो, मलाई कार चाहियो, मलाई घर चाहियो, मैले के मागेको छु?
जब एउटा भिडियो डिलिट
के त पछि बिहा गरेर तिमीले त्यो पनि भन्छौ कि मलाई चाहियो भनेर मैले बिहा गर्दैन भन्छौ कि?
मलाई छोरी मात्रै दिए पुग्छ, अँ मलाई छोरी दिए मात्रै पुग्छ, त्यस्तो छैन हामी, हाम्रो खानामा कोही छैन त्यस्तो, त्यो लोभी, छोरी दिए मात्रै पुग्छ, हामी पाल्न सक्छौँ मजाले।
अहिले जे जे भन्लौ पछि मायामा पराएपछि अनि तिमीले त अनि मेरो उ त्यो उ त्यो कदरै नगरेर पछि त्यही कुरामा उ त्यो गर्यौ भने मलाई
ए यहाँनिर ए पछि भिडियो हुन्छ ल, सबुतको लागि पनि भनेको कि होइन भनेर पछि सब त्यो सबुत हुन्छ। तर तिम्रो चाहिँ तर त्यो छ्या त्यो प्रदीप बोका बिचमा आएर यहाँ ल्याङ भयो कि त्यहाँ डिलिट गरेर त्यसको भिडियो
भिडियो भएर के गर्छन्?
जेलस भएछ प्रदीपसँग।
म गर्दैन के,
टिकटकमा पुरै टाँसी टाँसी त्यहाँ
अँ भनेको अङ्गालो मारी
म गर्दैन,
किन ल
मारे
त त्यसको भिडियो डिलिट नगर्ने?
गर्दैन।
पख म पनि रिक्सासँग अब क्लब गएर भिडियो हाल्छु, पख टिकटक बनाउँछु पख।
कस्तो क्लब गएर भिडियो हाल्छु र टिकटक बनाउँछ?
त चाहिँ हाल्नु नि, म चाहिँ हाल्नु नि, म पनि रिक्सासँग जान्छु क्लब,
त भनिरहेको रिस उठेर त्यसलाई
ऊ त तिम्रो पास्ट थियो नि यार, म त फ्युचर भयो नि अब तिमीले अनि त्यो त त्यो पछिको कुरा थियो, अहिले त हामी प्रेजेन्टमा छौँ नि।
म पनि त्यहाँ गएर भिडियो मात्रै बनाउनु लागेको थिएँ, के चाहिँ बनाउनु लागेको अरे भिडियो चाहिँ बनाउँछु एउटा अब टिकटक
एउटा टिकटक बनाउनु तिमी क्लब क्लब जानुपर्छ?
मलाई जानु मलाई म जान्छु। अनि त चाहिँ एउटा त्यो बोका जा अब म फ्युचर भन्छ, त्यो पास डिलिट गर्नु सक्दैन, त्यो पासमा के राखेको छ त्यस्तो डिलिट गर्नु नसक्ने।
त्यही भनेको
ए भगवान्, तिमी र म त अहिले छौँ नि त।
अनि हो अनि भएकोले त भन्यो नि त्यो डिलिट गर, त्यो पछि नभनेर
कि तिमीले मलाई हान्न लागेको यसरी यस्तो गरिरहेछौ?
होइन। हात पोलिरहेको छ कि म केटी मान्छेलाई हात उठाउँदिनँ, यति कुरा चाहिँ तिमी
के थाहा, रोलेक्सले नि मलाई त्यही भन्थ्यो, मैले केटी मान्छेलाई हात उठाउँदैन, म केटी मान्छेलाई अहिलेसम्म हात पनि उठाएको छैन, म यति रेस्पेक्ट गर्छु, मलाई कोही केटीले मान्छेले आएर जति जे गरे पनि मेरो जति इज्जत फाले पनि मलाई हात उठाए पनि मैले त्यो मान्छेलाई हात उठाउन सक्दैन भन्ने मान्छेले त मलाई भोलिपल्ट आएर मलाई हात उठायो भने
यस्तो यस्तो हो, यस्तो हो, मलाई
सुन्निने गरी हान्यो।
तिम्रो के भरोसा? तिमीसँग त भर्खरै म डेटमा बसेको छु नि त यार।
यस्तो हो नि त। अब कसलाई संस्कार कसरी दिन्छ भने फरक पर्छ नि त हो, त्यसलाई कस्तो संस्कार दियो त्यसको आमा बाउलाई थाहा भएन। मेरो आमाले चाहिँ छोरी मान्छेलाई हात हाल्नु हुँदैन भनेर सानोदेखि हुर्कायो, म हाल्नु सक्दिनँ। मैले हरेक छोरी मान्छेमा होइन, मैले मेरो आमाको रूप देख्छु, म हात हाल्नु पनि सक्दिनँ छोरी मान्छेलाई। यो कुरा बुझ तिमी, म त्यस्तो छैन।
वा झ्याप्ले भने झ्याप्ले हो के
म हात हाल्ने भएको अस्ति बास लगाएर लेक्सीलाई तिर हालिदिन्थेँ म।
अनि तिमी पनि त डेट बसेको थियौ नि त अरू
हो भनेको।
डेट बसेको थिएँ त नि, म टिकटक बनाएर हालेको छु।
केटीहरूसँग, उनीहरूले त हाले नि त। ल म गर्दैन, उनीहरूले त हाले नि, तिमी पनि त चम्के हौ नि डेटसँग, तिमीले नि त सबैलाई भनिरहेछौ नि त यार मैले उतो गर्ने भनेर।
तिमी होइन डिलिट गर्ने नगर्ने। कहाँ चम्के देख्यौ तिमीले? चम्के कहाँ देख्यौ?
कहाँ देख्यौ?
ए तिमीले त भनेछौ नि पार्टनर राम्रो हुन्छ तिम्रो र मेरो यताउति भनेछौ त, रिङ्सालाई पनि भनेछौ, जेलस हुन्छु भनेछौ त्यस्तो केटीलाई पनि।
त्यसलाई कहाँ त कहिले भने?
त्यो प्रदीपले अस्ति गर्दा तिमीले भने होइन?
त्यो त नि साथीको अगाडि भएपछि हुँदैन त नि त्यस्तो त।
कस्तो हुँदैन तिमीलाई अहिलेसम्म तिम्रो पास्टमा ऊ त्यो छ कि फिलिङ्स छ के?
ल पासमा फिलिङ छ। ल तिमी चाहिँ एउटा भिडियो डिलिट गर्न सक्दैनौ, त्यसकै ठुलो फुर्ती।
त्यही भनेको।
त्यहीसँग ऊ त्यो बसे होइन तिमी त्यो दिन?
आजकलको जमानाको लभ स्टोरीहरूमा झगडा हो यस्तै हो, यस्तै कुरामा हुन्छ। को केटा हो त्यो, को केटी हो, तेरो फोटोमा लाइक गर्ने, किन त्यो केटीको फोटोमा लाइक गरेको, किन त्यो केटीको फोटोमा कमेन्ट गरेको। आजकलको मोडर्न लभ स्टोरीको मोडर्न झगडा देख्न पाइयो आज खुसी र झ्याप्लेद्वारा, मजा आयो।
थाहा छैन भन्छौ, झुट बोल्छौ।
प्रदीप म त्यो बसेको, म एक्लै बसेँ हो, हामी तिनजना बसेको। त्यहाँ सोद्धा के के भयो त्यहाँ कुरा त्यहाँ सकाएर सुतेको हामी। तैँले थाहा त बसेको कि हामी बसे?
लास्टमा अनि तिम्रो दुइटाको प्याचअप भएको होइन? मलाई थाहा छैन भन्छौ।
कसरी भयो भने प्याचअप कसरी भयो? छ्या प्याचअपै भएन, कसरी भयो प्याचअप कसले भन्यो? त्यसले त्यो भाँड्नु भन्यो हामीलाई।
तिमीहरू सँगै सुतेको पनि गरे कि, बुझ्यौ? झुट बोल्छौ
ल तिनजना सुतेको, तिनजना सुतेको, म यहाँ त्यो यहाँ त्यो त्यहाँ।
तिमीलाई। अनि त्यो मलाई जेलस हुन्छ त्यस्तो नगर यताउति भनेको, जे भए पनि मेरो जे भए पनि मेरो एक्स हो भनेको थियौ कि तिमीले, बुझ्यौ?
ए त्यस्तै कुरा गर्ने म मात्रै। अँ अनि मैले एक्सपो भनेको त, मैले मेरो गर्लफ्रेन्ड भनेछु त।
अनि तिमीलाई त अहिलेसम्म उसँग फिलिङ्स छ नि त,
ल मैले फिलिङ्स छैन कहाँ भने?
तिमीले छ नि त उनीसँग फिलिङ्स नभएको भए तिमी किन कसरी जेलस हुन्थ्यौ?
मैले कहाँ भने? मैले कहाँ भने? ल
तिमी कसरी जेलस हुन्थ्यौ उनीसँग फिलिङ्स नभएको भए?
तिमी कसरी जेलस होइन क्या? तिमीले कुरा कहाँको कहाँको कहाँ घुमायो?
तिमी सबै हरेक केटीको लागि, अहिलेसम्म आएको हरेक केटीको लागि तिमी डेट बसेको लागि तिमी जेलस हुन्छौ?
ल
कतिजनालाई तिमीले जेलस गराउँछौ?
मैले जेलस भयो भनेछु, मेरो अगाडि हातपात पनि यहाँ नगर भने हो त नि त्यहाँ त्यसलाई।
के हातपात गरेको थिएन तिनीहरू?
ल कस्तो गरेको थिएन त? तिमीलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ को बसेको थियो यहाँनिर? हावा एउटा प्रदीपको त्यो बोकाको भिडियो डिलिट गर भनेको अनेक कुरा कोटाउँदो रहेछ, को कस्तो के हो भनेर।
त्यही हो।
आइडी पासवर्ड सब दिन्छु भनेको छु त, हेर्न त नि त्यहाँ राम्रोसँग गएर मेसेज देखिहाल्छस् नि रिङ्सा भनेर।
तिमीहरू चाहिँ केटाहरूले चाहिँ जति गरे पनि केटीहरूलाई है केही हुँदैन, केटीहरूसँग फ्लर्ट गरे पनि केही हुँदैन।
हावा यस्तो हो कि?
जब एउटा केटीले चाहिँ त्यही केटाले गरेको जति नै त्यो केटालाई चाहिँ फ्लर्ट गर्दैमा त्यो गर्दैमा आम्मामा उनीहरूको त उ त्यो हुन्छ के,
त्यस्तो होइन के केटामा
दाग लगाउन सुरु हुन्छ कि उनीहरू त भन्न कुराहरू गर्न क्यारेक्टरमा पुग्न सुरु गर्छन् के।
यस्तो भयो त भयो। तिमी अब यहाँ बसेर बोल न त, के उभिनु पर्छ तिमीलाई?
म उभिन्छु,
म ठुलो भयो होला, यहाँ बस ल। घाँटी दुखिसक्यो यसरी हेर्दा त, मुनि बस यहाँ, फेस टु फेस कुरा गरौँ। ल बस ल, ल अब कुरा गर ल।
माथि हेर्दा हेर्दा घाँटी दुख्यो बिचरा हो भने।
के कुरा गर्ने
तिमीले त्यो जहाँ अब मेरो लागि एउटा जहाँ अब त्यो एउटा भिडियो डिलिट गर्न सक्दैनौ भने छ्या, सानो एउटा कुरा त मागेँ नि, के कुरा मागेछु त?
के थाहा, पछि गएर तिमीले मलाई छोड्छौ कि म गर्दैन। म यति छिटो तिमीलाई कसरी ट्रस्ट गर्नु?
ए भनेपछि तिमीलाई मेरो विश्वास छैन, विश्वास छैन मेरो।
ल मम्मी कसम मलाई मन पराउँछु माया गर्छु भन नि त नि भन।
ल अब मम्मी कसम खाएर जान्छ त नि।
अँ भन, मम्मी कसम मलाई माया गर्छु ल भन, म अरू केटीलाई हेर्दैन भन।
ल मम्मी कसम खानुपर्छ?
अँ अँ
ला
हावा त्यो बच्चा जस्तो कुरा ननिकाल है, एउटा ट्रस्ट विश्वास हुनुपर्छ।
यसले आमाको कसम कहाँ खान्छ?
मम्मी कसम
आमालाई कम माया गर्छ भनेन, मम्मी कसम माया गर्छ चाहिँ भनेन, किनकि यसले मम्मीलाई चाहिँ लास्टै धेरै माया गर्छ। मम्मीको कसम कहाँ छैन गर्दो रहेछ माया भनेपछि।
त म 10 चोटि खाइदिन्छु त, ल म 10 जनालाई माया गर्छु भन्छु त,
भनेपछि तिमीले आफ्नो मम्मी सबभन्दा माया लाग्ने भनेको होइन, आफ्नो मम्मी सबभन्दा प्यारो लाग्छ भने होइन, त्यसो भए मम्मी कसम खाएर भन नि त।
माया लाग्छ। ल हेर ल बच्चा जस्तो कुरा होइन मम्मी कसम त, यो त हामी बच्चालाई भन्छु त।
ल म त्यस्तो होइन मैले भन्न खोजेको, मम्मी कसम म तिमी हुँदा हुँदा मैले अरू केटीलाई अब आँखा लगाउँदैन भनेर ल भन नि त, म माया गर्छु भने ल भन, देखाउनु त, ल प्रुफ देखाउनु त।
ला
ए तिमीलाई यतिभन्दा प्रुफ, यतिभन्दा प्रुफ।
अँ चाहियो चाहियो, ल देखाउ देखाउ।
ल मम्मी कसम तिमी ब्याग कसलाई हेर्दिनँ म। ल हो खुसी,
ओए
माया गर्छौ
ल माया गर्छु ल खुसी।
यसले क्रस फिङ्गर गर्यो होला, खै म यसलाई हेरौँ,
ल मम्मी कसम तिमी ब्याग कसलाई
गरे त छैन।
हेर्दिनँ म। ल हो खुसी,
माया गर्छौ?
ओए मम्मी कसम खाइदियो त,
ल माया गर्छु ल खुसी खुसी। ल डिलिट गर्नुपर्छ तिमीले है त। ल ल
ल भन्छ त फेरि।
ल
ला ल पऱ्यो है पऱ्यो, अब
हाँसेको त्यहाँ
गर्छु क्या।
पऱ्यो, अब त गरिदियो रे। ल मम्मी कसम खाइसी।
मलाई साँच्चै माया गर्छौ?
नगर्ने भए यहाँ यसरी बस्थेँ त, तिम्रो भनेको कुरा मान्थेँ त।
यो त डेटको फर्मेट हो नि त, सबैलाई बुझ्न पाउँछ नि त।
हो म रिसाउँथेँ त नि म तर त्यो बोका चाहिँ भएन कि अलिकति हाइट पनि मिल्दैन तिमीहरू दुईजनाको खासै।
ओए
अब यहाँ किस गर्दौ नि त, अनि केयरिङ किस गर।
ल तिमी गर नि, तिमी गर ल, ल तिमी गर भने
दुईजना तिमी गर तिमी गर।
ल ल ल तिमी गर्देऊ त ल।
म त गरिदिन्छु, पहिला तिमी गर, पहिला तिमी गर न, पहिला तिमी गर न।
मैले अहिले गरिदिइसकेँ त, पहिला तिमी गर न।
लेडिज फर्स्ट भनेको थाहा छैन?
किस गर्न नि लजाउँछ हौ निधारमा त यसले।
ए लेडिज फर्स्ट, अँ लेडिज फर्स्ट, लेडिज फर्स्ट।
लेडिज फर्स्ट हो नि कस्तो हो? तिमी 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 फर्स्ट हो।
ल
ए गर्यो कि गरेन?
जब एउटा किस गर्न धरी डराउँछ,
ल मैले गरेन त नि, ल तिमी, ल तिम्रो पालि ल।
अलि राम्रोसँग गर न।
आमै हो ल,
नाइस।
म त दिन्न।
मलाई चाहिँदैन चाहिँदैन, बेहोस हुन्छ।
त दिन्न रे।
अय्या।
दादागिरी है, एउटा किसिम पनि दादागिरी।
Oh my God, love पऱ्यो त साँच्चीकै।
डिल गर्ने भयो होइन कन्फर्म?
अँ गर्छु।
कसम
तिमीले नि त्यहाँ मेरो my wife भनेर हाल्नुपर्छ टिकटकमा, बुझ्यौ?
तिमीले चाहिँ नहाल्ने।
मैले हाल्छु।
New true love.
ल खुसी, ल डिल, हाम्रो डिल डन।
ल।
ल
Oh my God, new true love in town. Oh my God.
के भयो कस्तो पुसेको भने नपुस न।
ल हस्, सुक्छ अब।
Virgin हो नि त बिचरा, काउकुती लाग्यो होला
नुहाउँदैनौ क्या घर गएर अब?
अँ यति चाहिँ अब म प्लास्टिकले बाँध्छु अब 2 हप्ता
बिचरा। माया लाग्छ यार झ्याप्लेको मलाई, लास्टै सोझो छ के।
के साह्रो सोझो सोझो मन पराउने मान्छेहरूले हेर्छ।
है। अब त घर
ल अब त निस्किने बेला भइसक्यो, अब जाऊँ।
खुसी भयो म यति भनेर। अनि यति अगाडि भन्दै भए सकिहाल्थ्यो त नि, किन यत्रो झगडा हुन्थ्यो त हाम्रो?
मलाई थाहा थिएन नि त तिमीले यति धेरै माया गर्छौ भने, के थाहा पछि गएर।
अनि त्यो जेलस हुन्छ नि, तिमी आफै भन न, आफ्नो आफ्नो एउटा केटाले मन परेको केटीलाई अरूसँग नाची हेर्नु सक्छ त?
त्यो मम्मी कसम खाइदियो यार यसले त।
त्यो कसले पनि सक्दैन कि। यदि त्यो अब ल त्यो जेलस भएन भने त्यो माया होइन कि, होइन र?
मलाई फेरि यस्तो केटा मनपर्छ कि जो कि होइन मेरो गर्लफ्रेन्ड हो भने देखाओस् कि सबैजनालाई, मेरो गर्लफ्रेन्ड हो भनेर चिनाओस् के,
हो हो हो
लुकाउने होइन कि।
त्यही भनेको
सक्छौ नि आफूले प्रोटेक्ट गर्न सकोस्।
सक्छु।
आँटिलो चाहियो मलाई, आँटिलो चाहियो, बडीगार्ड होइन, म सँगसँगै हिँड्नुहोस्।
तिम्रो लागि म बडीगार्ड बनिदिन्छु, पर्सनल बडीगार्ड तिम्रो लागि। हस् तिमीलाई म,
मलाई आफूभन्दा पछाडि पनि राख्न मन लाग्दैन, आफूभन्दा अगाडि पनि राख्न सक्दैन।
हस् तिमीलाई म प्रोटेक्ट गर्छु।
सँगसँगै।
आफू ठ्याक्क आफूसँग इक्वल,
वाउ नाइस चुपा।
हस्
सधैँ मेरो हात पक्रेर साथ दिनुपर्छ।
हस्, सात जुनीसम्म साथ दिन्छु नि, सात डाँडा कटिदिउँला बिहा।
कहिले गर्ने हो त बिहा?
अब यो सो सकेपछि रोशन बुढाले पैसा लगानी हालिदिन्छ नि हाम्रो योमा त होइन।
पैसा हालिदिन्छ अरे।
बुढाको समय आएर हामी अब लभ गरेपछि त अब बुढाले प्याटी प्लेस पनि बुक, कम्पनी बुक होइन, त्यहाँ हाम्रो जनता मात्रै हाम्रो त्यहाँ। Thank you Roshan sir, मैले यति राम्रो केटी पाएँ हजुरले गरेर।
कति रमाइलो। Thank you Roshan sir, thank you Roshan sir.
स्वाग छ है सर है।
ल तिमीले कपाल काटेर आउनु पर्यो।
म तिमी नि फेरि मैले भने जस्तो हुनु पऱ्यो नि।
ल अँ ओके, म तिम्रो लागि साडी लगाएर आइदिन्छु।
ल ल हस्, आऊ अनि म झन् बेहोस हुन्छु।
ल ओके।
हस् म यो काटिदिन्छु कपाल।
ओहो ल गाइज, ल ल ल ल ल, नयाँ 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 लभ परे, मजा आयो जस आजको एपिसोड हेरेर। ठिक ठिकै थियो, अब त्यस्तो बिच बिचमा त अलिअलि बोरिङ पनि थियो, तर ओभरअलमा भन्नुपर्दा त राम्रो थियो, मजा आयो मलाई चाहिँ है। फाइनली झ्याप्लेले बिग्रेको केटी र एउटा सप्रेको सोझो भर्जिन केटा, बेस्ट कम्बो एभर। सो यिनीहरूको लभ चाहिँ फलोस् फुलोस् भन्दै आजको भिडियोमा चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट्ने नै छु भन्दै आज मलाई बिदा दिनुहोला। Love you all, see you in my next videos.
Mr. Nepali Boy.